राधेश्याम सम्पूर्णमा स्वागत छ मेरो अर्को एउटा भिडियोमा। र यो चाहिँ हिजोको भिडियो थियो। म चाहिँ कतै जान भनेर निस्केकी थिएँ र कतै भन्दाखेरि मामा घरमा पूजा थियो नदी किनारमा र यहाँ चिनी चायपत्तीहरू किने, त्यहाँबाट प्रसाद अगरबत्ती आदि किनेर चाहिँ हामी निस्किँदैथ्यौँ। नानी र म जान भनेर निस्केका थियौँ र यो चाहिँ हो हाम्रो हात्तीडन्डीबाट नदी किनार जाने बाटो। एकदमै राम्रो परिवेश देखिएको छ र आइ पनि पुगिसकेको छु म चाहिँ। सबैजना अघि आइपुगिसक्नु भएको रहेछ। म जाँदा चाहिँ 2 लगभग बजिसकेको, 1 बजेको थियो होला, 2 होइन। अनि यता पूजा चलिरहेको छ। हाम्रो बाहुन मामा घरमा पूजा, कान्छा मामा घर। अन्त भाइलाई भिडियो गर्न भनेर दिएकी थिएँ, उसले गरेको कता कता के के गर्दै। र यता फलाहार खानु हुँदै थियो दिउँसोको, अनि कोही प्रसादी काट्नु हुँदै थियो, कोही किचनमा अब दिने ओर्ने काममा व्यस्त हुनुहुन्थ्यो। बाहिर चाहिँ पुरी बेल्न धमाधम थियो, सबैजना व्यस्त भएर लाग्नु भएको थियो र सबैले आफ्नो आफ्नो आफूले सक्ने काम गरेर सहायता पुर्याइरहनु भएको थियो। र यहाँ बच्चा पार्टी नाचिरहेका थिए उनीहरू चाहिँ।
व्यस्ततामा थियौँ है यहाँ पूजामा, बिहानदेखि धमाधम छ।
खै त तपाईँ चाहिँ बोल्नुभयो,
म त भ्याइनँ भई छैन, मलाई त बसिरहेको छु, म त त्यस्तो त छैन।
धमाधम गर्ने सासु भेटेर नि त के होइन, सासु जेठानी सासु होइन नि त नि,
जेठानी हो, जेठानी हो, सासु होइन।
होइन मैले सोचेको छु उता के अरे
काकी भनेर
आज चाहिँ हामी काका घरमा पूजामा छौँ, अलिअलि बिजी नै थिएँ।
कति राम्री हुनुभएको, त्यो राम्री हुनुको राज भनिदिनु न त लु मेरा दर्शकहरूलाई।
हजुर
तपाईँ यति राम्री हुनुभएको चाहिँ
40 थियो नि,
कति वर्ष कि हुनुभयो यति?
40 पुगे हौ।
अनि 40को उमेरमा पनि राम्री हुनुको राज चाहिँ के हो?
राम्री होइन नि, आज त पूजामा हल्का यसो मेकअप पोतिएको छ।
राधेश्याम यता, राधेश्याम ल यता हाम्रो दिदीहरूको पनि
आगमन भइसकेको छ दिदीहरू, सबैजना पाहुनालाई स्वागत गर्दै हुनुहुन्छ।
आउँदा आउँदै राधेश्याम
राधेश्याम बस्नु सबैजना कोटी बसिहालेछन्।
खोइ को को हुनुहुन्छ राधेश्याम सबैजनालाई। हाम्रो माइजूलाई पनि देखे जस्तो लाग्यो, छेस र हेरे कि हेरे कता जानुभयो राधेश्याम दिदी भर्खर माइजू अहिले हो अघि नि यतापट्टि आउनु त मामा, अघि नि आए चिया खाइवरी सकिसक्यो। राधेश्याम मामा आज सत्यनारायणको पूजाको आयोजक हाम्रो मामा हुनुहुन्छ, धमाधम छ मामालाई, उता माइजू हुनुहुन्छ।
र यहाँ चाहिँ सबैजना भएर रोटी बेल्नु हुँदै थियो। यहाँ चाहिँ सबैजना मिलेर हरदम मतलब खाली नै थिएन कि, म गएदेखि हेरिरहेको थिएँ बिचबिचमा, बाहिर चाहिँ खाली नै थिएन, सबैजना बेलिरहनु भएको थियो रोटी, उता पकाउनेले पकाइरहनु भएको थियो, पालो फेरो गर्दै ओर्दै पकाउनु हुँदै थियो उता। अनि यहाँको जुन मेलमिलाप समाजको यो काम चाहिँ नसकुन्जेल सबैजना लाग्ने जुन एउटा हुन्छ नि, त्यो चाहिँ बहुतै राम्रो लाग्योस्। सबैजना मिलेर एकदमै कुनै पनि कार्य उतार्ने चाहिँ एउटा जिम्मेवारी छ क्या समाजलाई। र त्यो चाहिँ नदी किनारमा पनि रहेछ, कति राम्रो लाग्यो देखेर सबैजना मिलेर पुरी बेल्नु हुँदै थियो, कोही पकाउनु हुँदै थियो, कोही प्रसादी काट्नु हुँदै थियो, कोही बाहिर खाने ठाउँ ठिकठाक पार्नु हुँदै थियो। सबै थोकहरूले जे जे आइलाग्छ त्यो त्यो सबैजनाले गरिरहनु भएको थियो।
यो पाकेका दारी जस्तै उठ्यो होला नि। केही छैन, समयको then हो नि त, केही त्यसमा केही ठुलो कुरा हुँदैन दादा।
र यसरी समाज कसरी मिलेर बस्ने भन्ने कुरा चाहिँ यसरी गाउँबाटै सिकिन्छ। यता हाम्रो ठुलो मामा पनि आइपुग्नु भएछ, अनि मामासँग पनि भेट भयो। तेजुबाट ठुली माइजू हुनुहुन्छ मेरी।
मेरो आमाको ठुलो दाजु हुनुहुन्छ। र यहाँ गफ गर्दै थियौँ हामी सबैजना। मामा माइजू पनि आइपुग्नु भएछ अनि बाहिर पनि हेर्दै थिएँ बिचबिचमा। र मेरो नानीले चाहिँ भात खाएको थिएन, दिउँसो भात खाने टाइममा ठिक्क मैले लिएर गएछु अनि उहाँ गएर रोटी खायो। अहिलेको लागि चाहिँ यति नै राखेँ भिडियो, फेरि अर्को एउटा भिडियो ल्याउँछु यस्तै यसकै।